खास गरी राष्ट्र प्रथमको भावका साथ हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले आज हामीले उम्मेदवारी दिन आएका छौँ। राष्ट्र रह्यो भने हामी रहनेछौँ र जुन प्रकारले वर्तमान अवस्थामा राष्ट्रको अवस्था छ, त्यो अवस्थालाई एउटा सही दिशामा दिनका निमित्त नेपालमा संवैधानिक राज संस्था अति आवश्यक छ। राजा सहितको प्रजातन्त्रका निमित्त, यो देश जोगाउनका निमित्त हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल मान्यता रहेको छ। त्यसै गरी वैदिक सनातन हिन्दू राष्ट्र, जो हिन्दूहरूको गौरव रहेको हिन्दू राष्ट्र छ, त्यसलाई पुनर्स्थापना गर्नका निमित्त र जुन प्रकारले धर्मान्तरण भइराखेको छ, नेपालमा केही वर्षमा यही गतिमा धर्मान्तरण हुने हो भनेपछि नेपालमा धार्मिक द्वन्द्व हुन सक्दछ र धर्मान्तरण गर्नेलाई कडा कारबाहीमा ल्याउनका निमित्त पनि हाम्रो उम्मेदवारी र हिन्दू राष्ट्र पुनर्स्थापनाका निमित्त हाम्रो उम्मेदवारी रहेको छ। त्यसै गरी नेपाल स्वर्णमय सुनको लङ्का हो र यसमा रहेका विभिन्न स्रोत साधनको, यहाँका जलस्रोतको उचित प्रयोग नभएर देशमा जुन किसिमको बेरोजगारीको अवस्था सिर्जना भएको छ र थुप्रै 80 लाख युवाहरू विदेशमा पलायन भएका छन्, त्यसका निमित्त पनि यहाँको स्रोत साधनलाई उचित प्रयोग गरेर यहीँ नै रोजगारी स्थापना गर्नका निमित्त पनि हामीले अगाडि बढाएका छौँ। त्यसका साथसाथै सुशासनका कुराहरू अति महत्त्वपूर्ण छन्। भ्रष्टाचारले व्याप्त वर्तमान र पुराना र नयाँ राजनीतिक दलहरू, पुराना जति राजनीतिक दलहरू छन्, धेरै भ्रष्टाचारमा तुलम्म डुबेको कारणले गर्दा देशको यो गति भएको छ। त्यसैले यसका निमित्त पनि भ्रष्टाचार अन्त गर्ने निमित्त पनि हामीले कडा कानुन निर्माण गर्नुपर्दछ। भ्रष्टाचारीलाई कमसेकम मृत्युदण्डको सजायसम्म हुने कानुन निर्माण गर्नुपर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसका साथसाथै जुन प्रकारको शिक्षा नियमावली छ नेपाल राष्ट्रको 2028 सालमा लागू गरिएको, यो शिक्षा नियमावली अत्यन्तै कमजोर, अत्यन्तै खराब भएको कारणले गर्दा शिक्षा नियमावलीमा सिप र नैतिक शिक्षाको आवश्यकता भएकोले यो शिक्षा नियमावली पूर्ण रूपले अगाडि बढाउनु पर्दछ। र जुन प्रकारले पुराना वैदेशिक विदेशी आततायीहरू र वर्तमान विदेशी आततायीहरूबाट राष्ट्र जोगाउनका लागि एउटै मात्र संस्था हो, त्यो संस्था सबै पार्टीभन्दा माथि राज संस्था हो। राज संस्था रह्यो भने यो राष्ट्र रहन्छ, अन्यथा राष्ट्रलाई नै गम्भीर सङ्कट आएको हामीले महसुस गरेका छौँ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टी एजेन्डा उठाएको छ र सङ्घीयताको खारिजीका निमित्त पनि हामीले अगाडि बढेका छौँ। हस्, धन्यवाद। जय राष्ट्र।